सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदना
सुहानी सुहानी
सुहानी सुहानी।
सुहानी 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 सुहानी।
आमा, कहाँ जानुभएको थियो? बिहानदेखि म त खोजेको खोजै थिएँ, घरमा पनि हुनुहुन्न थियो त।
काहीँ पनि होइन, त्यही तलसम्म पुगेर आएको।
अनि म पनि जान्थेँ नि त भन्नुभएको भए सँगै जानुहुन्थ्यो आमा छोरी।
तँ सुतिरहेकी थिइस्, अनि घरका अरू मान्छे चाहिँ कहाँ गए नि?
मलाई के थाहा, होला नि कोठा चोठातिरै।
लक्ष्मण कता गयो?
झन् भन्दैछु, के थाहा मलाई। आमा, तपाईँ जान चाहिँ कता जानुभएको थियो?
काम थियो भन्दैछु, कहाँ जानुभयो कता जानुभयो, काम थियो भने बुझिनस् तैँले? म एकछिन कहीँ जान नहुने, तिमीहरू सबैलाई निधी खुदी चाहिन्छ होइन?
नरिसाउनुहोस् न आमा, कहाँ जानुभएको थियो भनेर पो सोधेँ कि त। फेरि जहाँ जाँदा जे गर्दा पनि मसँग कुरा गर्ने मान्छेले केही नभनी फुत्त हिँड्दाखेरि अलिकति तनाव मात्रै भएको कि आमा।
लक्ष्मण, ए लक्ष्मण!
आमा, बाबु त घरमा हुनुहुन्न।
बाबु त घरमा हुनुहुन्न, कहाँ गयो, के खायो, कसो गर्यो, केही मतलब छैन है तिमीहरूलाई त्यसको। कहाँ जान्छ के गर्छ, उमेर सानै छ, सम्झाइ बुझाइ गर्नु पर्दैन? त्यति बेलासम्म त कहाँ मरेको थिइस्? तँलाई अलक्षिणा नजा भन्न सकिनस्? हुन त किन भन्तिर यो?
के ठिङ्ग उभिरहेकी, भोकले मर्नु भइसक्यो, भात पाकेको छैन अझै?
पाक्यो।
पाकेको भए बोलाउन सक्नुहुन्न थियो? त्यो पनि मैले नै भन्नुपर्ने? महारानीले भाउ पनि कति खोज्न सकेको, मान मर्यादा इज्जत आमाजुको केही पनि छैन। जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने सोच छ है।
सबैजनाले एकैचोटि खाने होला भनेर नबोलाएको नि दिदी। आमा पनि जानुभयो, आउनु जाम।
आइयस भनेर चेब्रो घस्नु पर्दैन मलाई।
यो घरमा किन मसँग कोही पनि खुसी हुनु हुँदैन?
ए यो के गर्यो भने यस्तो गरौँ उचालेर तिमी सक्दैनौ यार, रेस्ट गर्नुपर्छ यार। छोड छोड, म गर्, छोड छोड छोड, यो ढुक्रो
के भयो त मैले गर्दा?
ए के कहेर साह्रो पर्दा त गर्ने हो नि, छोडिदेऊ न बुहारी, त्यसले गरिहाल्छ नि।
नहाल। मैले पनि त्यही भनेको आमा, हेर्न मान्दै मान्दिनँ।
के भो, कसले के मानिन भने?
तपाईँकै बुहारीले नि बुवा।
ए खाना पाकेन? मलाई त साह्रै भोक लागिरहेछ भने।
हजुरलाई नै कुरेको, अघि नै पाकिसकेको। यति नाथे बिजन सुकाउन हाना थाप गरेका छन्, खुरुक्क बिस्कुन सुका, हजुर पनि हात धोएर आउनु अनि खाना खान आऊ।
ल ल पस्की पस्की, म हात खुट्टा धोएर आउँछु।
तिमी छोड के, म सुकाएर आउँछु, तिमी आमालाई सघाउ जाऊ भित्र गएर जाऊ।
बुवा, हजुरलाई के थपिदिउँ?
मलाई सबै थोक पुग्यो। अनि आमा चाहिँ खाना खान किन नआएकी आज?
आमाको कान्छो छोरो हरायो अरे, त्यही भएर नआउनु भएको अरे।
आमालाई त्यो कान्छो छोराको कति पिर, मलाई त अचम्म लाग्छ। सानो छैन क्यारे। सुहानी, तिमी पनि खाना हालेर खाऊ। आमा र लक्ष्मणलाई छोपेर राखिदियो खाना।
तँलाई अलक्षिणा, बुहारी भएर सासूले नखाइकन घिच्नलाई अलिकति पनि लाज लागेन? घरका सबै परिवारमध्ये कोही छैनन् भनेर जान्दा जान्दै कसरी घिच्न सकेको? रोएर अझै नाटक गर्छिस्। खा खा, अझै लाम्रो भर।
आमा, के भयो? किन कराउनु भएको? यो सब कसरी भयो?
सोध्न तेरै स्वास्नीलाई, घरमा अरू कसैले खाना खायो खाएन राम्रोसँग सोध्न पर्छ कि पर्दैन?
खाना खान बोलाएकै थियो अलि, तपाईँ आउनु भएन, उसले खाइ, यसमा के बिग्रियो?
बिग्रियो, सबै बिग्रियो। यिनीले खाइसकेर राखेको बासी बासी म खान्छु। तँ पनि यसकै पक्ष लिएर बोल्न थालिस् छैन? हुन त यसकै पोइन परिस्।
खाए खान्छन्, नखाए खाँदैनन्, छोपेर राखिदेऊ न खाना।
सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे। सुखमा हाँसिदिन्छे, दुःखलाई।
आमा ढोक गरे।
भाग्यमानी हुनु छोरी, के छ तिम्रो खबर? फोन पनि गर्दिनौ, खोइ आउँछु भने पनि आउँदिनौ। सबै ठिक छ नि खबर?
सबै ठिक छ आमा। अनि हजुरलाई चाहिँ कस्तो छ नि?
मलाई कस्तो हुनु र छोरी, सधैँ त्यस्तै त हो नि, हात खुट्टा कटकटी खान्छ, जिउ दुखेर कहिलेकाहीँ त धेरै गाह्रो बनाउँछ।
घरको काम धेरै गर्नुहुन्छ होला। अब तपाईँको उमेर दिन प्रतिदिन छिप्पिँदै गइसक्यो, नगर्नु भने मान्नुहुन्न।
काम नगरेर नि के गर्नु छोरी, बसिरहँदा झन् हात खुट्टा कटकटी खान्छ। यताउति सागसब्जी रोप्यो भने खान पाइन्छ। अँ साँच्ची छोरी, सम्धी सम्धिनीलाई कस्तो छ नि?
सबैलाई ठिक छ आमा।
सासूले कतिको माया गर्छिन्? सासूले जे भने पनि मुख चाहिँ नफर्काउनु है छोरी। मलाई भन्दा पनि बढी माया गर्नु सासूलाई।
आमाले मलाई धेरै माया गर्नुहुन्छ, त्यसको लागि तपाईँले केही चिन्ता लिनु पर्दैन। सुन्नु न आमा, यता कामले गर्दा भ्याइ नभ्याइ छ, हामी दसैँमा मात्र आउँछौँ ल, आफ्नो ख्याल गर्नु नि।
अब कामले गर्दा भ्याइन भन्छौ भने के भन्नु त म छोरी? किन दोहोरो आवत जावत गर्नु त, उसो भए दसैँमा एकैचोटि आउने नि है।
ल आमा, अहिले फोन राख्छु है, पछि गर्छु ल।
ल छोरी ल।
सुहानी सुहानी सुहानी।
जीवन अदृश्य शक्तिबाट चलिरहेको हुन्छ। यही अदृश्य शक्तिकै कारण कहिलेकाहीँ जीवनमा विकराल समस्या पनि आइलाग्न सक्छ। अब हरेक यस्ता समस्याबाट मुक्तिका लागि हामीलाई सम्झनुहोस्। कालीतान्त्रिक उपचार केन्द्र। यहाँ वैदिक शक्तिबाट लागु लगान, हेरकोर गर्ने, बिगार टुना मोहनी छुटाउने, घर घडेरीको माटो परीक्षण, दिन दशा ग्रह शान्ति गर्ने, देश विदेशको यात्रा हेर्ने, हस्तरेखा शुभ साहित्य हेर्ने, हरेक काममा सफलताका लागि पूजापाठ पारायण पनि गरिन्छ। सम्पर्क 9866 66 68 51, 9866 66 68 51, 9861 11 27 90, 9861 11 27 90।
सुहानी सुहानी सुहानी।
अहिलेलाई म चामल फुकेर दिन्छु, ऊ सुत्ने सिरानी मुनि राखिदिनुहोस् अनि एकचोटि त्यो बाबुलाई मकहाँ लिएर आउनुहोस्।
होइन, कहाँ गएछ त्यो लक्ष्मण? यतिखेरसम्म भोक पनि नलागे त्यसलाई। ल, यो त यहीँ पो बसिरहेको रहेछ। बाबु, तँ कहाँ गएको थिइस्? यतिखेरसम्म भोक लागेको छैन? मैले त कहीँ नजा भनेको थिएँ त तँलाई, किन नबोले? तेरो सानो बेलाको साथी दिपा के दिपा हो, ऊ आउँदैछ रे। तिमीहरू बच्चामा साह्रै लुकामारी खेल्थ्यौ।
को दिपा? चिन्दिनँ म।
तैँले चिन्न पनि के चिन्थिस् त बाबु? तँ सानै थिइस्, उनीहरूले यो गाउँ छोडेर जाँदाखेरि बिर्सिस् होला नि।
ए थाहा छैन मलाई।
खाना छ त्यहाँ निकालेर खाए। हेलो।
हेलो आन्टी, म यहाँ तल फाँटमा आइपुगेको थिएँ। यहाँबाट मैले बाटो नै बिर्सेँ, कता जाने हो कता जाने हो।
तैँले कहाँ सम्झिन्थिस् त? तँ सानै हुँदा यो गाउँ तेरो आमा बाले छोडेर गएका। बल्ल त यो वर्ष गाउँ आउँदैछिस्।
त्यहाँ सोध्न नानी, रामबहादुर रोकाको घर कहाँ भनेर, जसले पनि देखाइदिन्छ, तँ टुप्लुक्कै घरमा आइपुग्छेस्।
ल ल, कसलाई सोध्ने होला?
मेरो सासूले यसो गरी त्यसो गरी भनेर तेरो पहिरो तेरो प्यारो ससुरालाई पोल्ला न, किन चुप लागेर बस्छेस् ओइ घुसघुसे चोथाले?
चुप्लाएर बस्छु, किनकि तपाईँले जस्तो व्यवहार गर्नुभयो त्यस्तै व्यवहार गर्न म सक्दिनँ। तपाईँको दिमागले जतिसम्म भ्याउँछ त्यतिसम्म तपाईँ गर्नुहोस्।
अझै सासूसँग मुख मुखै लाग्छेस्? तेरो जिब्रो सिब्रो थुतेर टपरीमा राखिदिन्छु अनि थाहा पाउँछेस्।
म पनि हेरौँला तपाईँले जिब्रो थुतुन्जेलसम्म मेरो हातमा चाहिँ दही जमेर बस्छ त।
मेरो छोरा शिवले घिउ माछा मासु खुवाएर निकै बलियो बनाएछ तँलाई, त्यही भएर आज त तैँले निकै ठुला ठुला कुरा गरिस् त।
जहिले पनि तपाईँले मात्र ठुला ठुला कुरा गर्नुपर्छ भन्ने छ र? जति चुप लागेर बस्यो त्यति हेप्नुहुन्छ त। काम गरिरहेको ठाउँमा केही न्यु पाउँ जस्तो लाग्दो रहेछ अनि खालि झगडा गर्न आइहाल्नुहुन्छ।
हिजो निकै मिठो मिठो ल्याएर खुवाएको देखेको थिएँ, खुब बलियो बनाएछ मेरो छोरोले, त्यही भएर अहिले मोटाएर पर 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 बोल्ने बाँकी छ छैन।
अनि सधैँ एउटै हुन्छ र? जति सह्यो त्यति हेप्छन्।
सुहानी सुहानी सुहानी।
कस्तो दोधारमा परेँ म। घर जाम भन्दै लिन आएका थिएँ नि, तर के गर्नु, तिनकी आमाले मलाई देखिसन्नन्। घरमा गयो भने रात दिन झगडा गर्नुपर्छ। आमालाई छोडेर हामी अन्त्य गएर बसौँ न भन्दा नि ऊ मान्दैनन्। छोराछोरीको लागि भए पनि बसेकी नै थिएँ नि। त्यस्तो कचकोलोमा सधैँभरि कहाँ जिन्दगी काट्न सक्छु म पनि। छोडिदिन्छु त्यस्तो बुढालाई। हेलो।
हेलो गीता, अब हामी भेटघाट कहिले गर्ने त?
हजुरले जहिले भन्नुहुन्छ त्यहिले गर्ने।
मलाई त तिमीले माया मार्यौ कि जस्तो लागिराखेको थियो।
हजुरलाई कहाँ म माया मार्न सक्छु र, बरु हजुरले पो मलाई माया मार्नुभयो भन्न ठानेको मैले त।
छैन काली, मैले माया मारेको। तिमीले अनि बुढो आएको छ भनेको होइन त? एक दुई हप्ता तिमीलाई म फोन गर्न पाउँदिनँ, मलाई फोन नगर्नु भनेको होइन तिमीले? अनि श्रीमान गए कि त्यहीँ छन्?
मसँग झगडा गरेर अस्ति नै गइहाल्यो नि।
हो र? अब हामी कहिले भेट्ने त काली? तिम्रो साह्रै न्यास लागिरहेछ मलाई।
मलाई पनि भेट्न मन लागेको छ। बरु यसो गरौँ न, हजुरको भोलि टाइम छ भने पहिला हामीले भेट्थ्यौँ नि, त्यही भेटौँ न, हुन्न?
हुन्छ, तिमीले भनेपछि नहुने कुरा हुन्छ र?
ल अहिले फोन राख्छु है। हस्, बाई।
बाई काली।
सुहानी, के भयो तिमीलाई? किन यसरी रोकी?
के पनि भएको छैन, टाउको धेरै दुख्यो।
लाटी अनि औषधि खानु पर्दैन त? यसरी रोएर हुन्छ?
औषधि खाइसके, सहनै नसकेपछि के गर्नु त?
बाख्राहरू कराएको कराएकै रहेछ, घाँस लिन जान्छौ कि भनेको हो, तिमीलाई गाह्रो भएर रहेछ।
आज यतिको सेउला सेउली काटेर हालिदिनु न है, अब कसैलाई केही मतलब छैन, के गर्नु त?
ल ल, अहिले आराम गर, भोलि जाउँला, म घाँस लिएर आउँछु।
श्याम, म तपाईँलाई कसरी भनौँ आमाले मलाई कस्तो व्यवहार गर्नुभयो भनेर।
सुखमा हाँसी
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदना
सुहानी सुहानी
सुहानी सुहानी
सुहानी सुहानी सुहानी सुहानी सुहानी